गरगहनामा यहाँहरू चोरीजन्य गरगहनाको खरिद बिक्रीमा यहाँहरू थप चनाखो हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसले अन्ततोगत्वा प्रभाव पार्ने भनेको व्यवसायलाई नै हो। बाहिर कुन फ्याक्टरले इन्फ्लुएन्स गर्छ भन्ने त्यो आफ्नो ठाउँमा छँदै नै छ। अल्टिमेटली यहाँहरूलाई पनि त्यो विषयले असर नै पार्ने भएकोले यहाँहरू यस विषयमा थप चनाखो भइदिनको लागि अनुरोध गर्दछु। र सम्पत्ति शुद्धिकरण ऐनले यहाँहरूलाई एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यहाँहरू एउटा सूचकको रूपमा हुनुहुनेछ। यसलाई समेत आफ्नो एउटा अहम भूमिका निर्वाह गरिदिनु हुनेछ र सम्पत्ति शुद्धिकरण कुनै सरकारी निकायको मात्र एउटा एक्टिभ रोल नभइकन यहाँहरूको समन्वय र सहजीकरण मा नै सम्पत्ति शुद्धिकरण निवारण गर्न सकिने विषय भएकोले यहाँहरूले सो विषयमा आफ्नो प्राथमिकतामा राखिदिनुहुनेछ भन्ने समेत अनुरोध गर्न चाहन्छु। यस सँगसँगै स्वदेशी कालिगढको अभाव भएको भन्ने विषय पनि यहाँहरूले प्रस्तुत गर्नुभएको छ। सायद यो विषयलाई यहाँहरूकै साङ्गठनिक पहल कदमीबाट नै आगामी दिनमा देशभित्र नै तालिम प्रदान गरेर नेपाली मूलको पैसालाई चाहिँ विदेश जान रोक्न सकिन्छ कि भन्ने विषयमा साङ्गठनिक रूपमा यहाँहरूले पहल कदमी गर्नुहुन समेत म अनुरोध गर्दछु। र यो सँगसँगै यहाँहरूले एउटा महत्त्वपूर्ण साङ्गठनिक जिम्मेवारी वहन गरिरहेको अवस्थामा सामाजिक विषयसँग सम्बन्धित भएर समेत सामाजिक उत्तरदायित्व पुरा गरिदिनु हुनको लागि परोपकारी काममा समेत आगामी दिनमा थप कार्यक्रमहरू सञ्चालन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न समेत चाहन्छु।